ऊर्जा, जलस्रोत तथा सिंचाईमन्त्री दीपक खड्काले देशका रोजगारी सिर्जना गर्ने प्रशस्त ठाउँहरू भएको बताएका छन्। बिहिबार 62औं इन्जिनियर दिवसको अवसरमा आयोजक कार्यक्रममा बोल्दै मन्त्री खड्काले देशमा रोजगारी सिर्जना गर्ने प्रशस्त ठाउँहरू रहेको बताएका हुन्। उनले सरकार रोजगारी सिर्जना गर्नका लागि दत्तचित्त भएर लागेको पनि बताएका छन्। उनले 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्न लागेको पनि जानकारी दिएका छन्। त्यस्तै केही दिनपछि बंगलादेशसँग 40 मेगावाट विद्युत खरिद बिक्रीको सम्झौता हुने उनले बताएका छन्। मन्त्री खड्काले इन्जिनियरहरू कुनै पनि प्रोजेक्टमा छोटो समयसम्म काम गर्ने र अर्को प्रोजेक्टमा जाने गर्नाले प्रोजेक्टहरू अलपत्र परेको भन्दै यस सम्बन्धमा इन्जिनियरहरूको ध्यान आकर्षण गराएका छन्।
हामीसँग रोजगार सिर्जना गर्नलाई प्रशस्त ठाउँहरू छ। हामी त्यतापट्टि कार्य गर्न उन्मुख छौँ। अहिलेको सरकार यस कार्यमा दत्तचित्त छ। यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। मैले सम्हालेको मन्त्रालय अन्तर्गत 10,000 मेगावाट भारतलाई विद्युत बिक्री गर्दैछौँ। अहिले 28 तारिक आउने 28 तारिक बङ्गलादेशसँग 40 मेगावाट विद्युत सम्झौता, खरिद बिक्रीको सम्झौता गर्दैछौँ। मलाई लाग्छ यो बिचमा हामी यसलाई डबलका हिसाबमा बिक्री गर्न सक्छौँ, तर हामीसँग 3100 झन्डै 3200 मेगावाट मात्रै विद्युत उपलब्ध छ र त्यहाँ यहाँहरूको आवश्यकता यो परिपूर्ति गर्नका निमित्त यहाँहरूको महत्त्वपूर्ण आवश्यकता हुन्छ र विदेश गइरहनुपर्छ जस्तो मलाई लाग्दैन। यतातिर हाम्रो ध्यान केन्द्रित छ र सँगसँगै म के यहाँहरूलाई अनुरोध गरौँ भने यो कन्स्ट्रक्सनमा काम गर्ने साथीहरू के भन्नुहुन्छ भने अघि अध्यक्षज्यूले राखेको कुरा यो द्विपक्षीय या त्रिपक्षीय सम्झौता गरेर मात्रै काम गर्नुहोस्, आफ्नो अधिकारका कुराहरू पनि उल्लेख गर्नुहोस् भन्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण र राम्रो कुरा लागेको छ मलाई। सँगसँगै के गर्नुपर्ने देखिन्छ भने प्रोजेक्टमा साथीहरू, इन्जिनियर साथीहरू इन्चार्ज भएर जानु हुँदो रहेछ। 2-4 महिना काम गर्ने, अर्को प्रोजेक्टले अलिकति पैसा बढी दियो अर्थात् सुविधा दियो भने छोडेर हिँडिदिने, अनि त्यो प्रोजेक्ट चाहिँ अलपत्र पर्ने, यो समस्या पनि आउने भएको कारणले यसलाई पनि त्यसले बाउन्डेड गर्छ होला। त्यसो भयो भने यस्ता खालका सम्झौता गरेर काम गर्ने साथीहरूले यतापट्टि पनि एसोसिएसनले खास गरेर ध्यान दिन सकोस् म कामना गर्न चाहन्छु।
उनले इन्जिनियरहरूलाई द्विपक्षीय अथवा त्रिपक्षीय सम्झौता गरेर काम गर्न सुझाव दिएका छन्। मन्त्री खड्काले देश निर्माणमा इन्जिनियरहरूले मौलिकको भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गरेका छन्।